भारतको एक होस्टलमा नेपाली विद्यार्थी मृत फेला, न्यायको आवाज उठाउँदा विद्यार्थीमाथि क्रूर व्यवहार हुँदैछ। दर्शकवृन्द, तपाईहरू यो भिडियो हेर्नुहोस्
आसन ग्रहण गरौँ। यहाँबाट समय लिएर मात्रै बोल्न पाइन्छ। त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गरौँ। समय लिएर बोल्नुपर्छ भन्ने कुरा हाम्रो नियमावलीले व्यवस्था गरेको कुराप्रति म ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन भन्ने कुरा मैले सुन्ने गरी राखिरहेको छु। त्यस कारणले आसन ग्रहण गर्नुहोस् र समय पाए आफ्ना कुराहरू राख्ने हो, समय नपाउने।
अनि यो कुरा पनि सुन्नुहोस्।
छन् स्टुडेन्टहरूले अलमोस्ट 708 जना यिनीहरूले कुटेर निकालेको छन् क्या। नेपाली स्टुडेन्ट मात्रै सबै
दर्शकवृन्द, भारतको एउटा केआईटी होस्टलभित्र एकजना आज बिहान मात्र एकजना नेपाली विद्यार्थी मृत फेला परेका छन्। उनको मृत्यु शङ्कास्पद रहेको छ र उक्त शङ्कास्पद मृत्युलाई उक्त होस्टलले नेचुरल मृत्यु मान्नको लागि उसले सोर्स फोर्स लगाइरहेको जानकारी हामीलाई आएको छ। तर दर्शकवृन्द, त्यहाँ सँगै रहेका विद्यार्थी जो 708 जना छन्, ती तमाम विद्यार्थीहरूले न्यायको लागि आवाज उठाउँदा यतिखेर ती विद्यार्थीहरूमाथि क्रूर व्यवहार भइरहेको छ। ती विद्यार्थीहरूलाई लखेटेका छन्, ती विद्यार्थीहरूलाई कुटपिट गरिएको छ, ती विद्यार्थीहरूलाई एकैचोटि बसमा हालेर ऱ्यान्डमली जहाँ केही थाहा छैन उक्त स्थानमा लगेर राखिदिएका छन्। कतिपय विद्यार्थीहरूलाई भने रेलवे स्टेसनमा पनि छोडिएको कुरा हामीलाई जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यो क्रूर घटना हो भारतको, जहाँ चाहिँ विद्यार्थीहरू पढ्नलाई गएका थिए र उक्त ठाउँमा यतिखेर एकजना विद्यार्थी मृत फेला परेका छन्। र यो भिडियो बन्दै गर्दाखेरि उक्त घटना अहिलेसम्म गुपचुप राख्न खोजिएको छ भने विद्यार्थीहरूले भने उक्त कुरालाई भिडियो मार्फत सेयर गरिसकेका छन् र यो कुरा सांसद भवनसम्म पुगिसकेको छ। माननीय सांसद सुमना श्रेष्ठ सामु पनि यो कुरा पुगिसकेको छ र भने भर्खरै मात्र भइरहेको चलिरहेको संसद भवनमा शून्य समयमा आफूले बोल्न मौका खोजिरहेको बेला सुमना श्रेष्ठलाई सभामुख देवराज घिमिरेज्यूले शून्य समयमा बोल्न नपाइने भन्दै उहाँलाई कुरा राख्नु भएको छ। यदि सभा हलमा बोल्न परे उहाँले नाम टिपाउनु पर्नेछ, नाम टिपाइसके पछाडि बोल्न पाइने नियम रहेको छ। तर यो अहिले इमर्जेन्सी सिचुएसनमा यस्तो अवस्थामा जहाँ नेपाली विद्यार्थीहरू पीडामा परिरहेछन्, भारतमा नेपाली विद्यार्थीहरूमाथि क्रूर व्यवहार भइरहेछ, सेक्युरिटीहरूले उहाँहरूलाई कुटिरहेका छन्, हामीले तपाईँलाई देखाइरहेछौँ जुन कुटिरहेको दृश्य तपाईँहरूमा सार्वजनिक भइरहेछ, त्यो चाहिँ विद्यार्थीहरूले नै लुकी चोरी गरिएको भिडियो। त्यतिखेर उक्त विद्यार्थीहरूलाई क्रूर यातना गरिरहेछ, होस्टेलको तर्फबाट, कलेजको तर्फबाट जुन यातना दिइरहेछ, जुन यातनाले गर्दाखेरि यतिखेर विद्यार्थीहरू छेदविच्छेद भएका छन् भने नेपाल सरकारको तर्फबाट यो विषयमा कुनै कारबाही अगाडि चालिएको छैन, कुनै कुरा काम कारबाहीहरू केही गरिएको छैन। सभामुखमा अगाडि कुरा राख्न खोज्दा माननीय सुमना श्रेष्ठले जुन कुरा राख्न खोज्दा पनि उहाँलाई बोल्ने मौका दिएको छैन। यस्तो इमर्जेन्सी सिचुएसनमा सांसद भवनमा जुन छलफल हुनुपर्ने कुरा हो त्यो नै छलफल गर्न नदिइकन उहाँलाई त्यतिकै बस्न बाध्य गरेको छ। दर्शक, उक्त क्लिप तपाईँहरूमाझ हामीले राखिरहेको छौँ, तपाईँले हेर्नु पनि भयो होला। तपाईँहरूलाई के लाग्छ, यतिखेर नेपालमा सरकार छ कि छैन? यतिखेर सामाजिक सञ्जाल विद्या लिएर सबैलाई बोली बन्द गराउन त सक्ला, तर यस्तो घटनामा कमसेकम सरकार त बोल्नुपर्छ कि सरकार पनि चुप बसेर हुन्छ? तपाईँहरूलाई के लाग्छ, यस्तो समयमा सरकारले के गर्नुपर्छ? तपाईँ आफै कमेन्टमा लेख्नुहोस् र यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् र सबै सामु पुर्याउनुहोस्।
छन् स्टुडेन्टहरूले अलमोस्ट 708 जना यिनीहरूले कुटेर निकालेको छन् क्या। नेपाली स्टुडेन्ट मात्रै सबै।
यहाँबाट समय लिएर मात्रै बोल्न पाइन्छ। त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन, त्यसले गर्दाखेरि।